गर्नुपर्ने हुन्छ र हामी सङ्घर्ष गर्नुबाट पछि हट्नु हुँदैन। सङ्घर्षबाट थकाइ लाग्यो भन्नु हुँदैन, निरन्तर लागिरहनुपर्छ, निरन्तर लागिरहनुपर्छ। एक दिन न एक दिन अवश्य पनि सफल भइन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुराहरूलाई चाहिँ आत्मसात गर्दै हामी एक दिन न पाँच दिन हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ भन्ने दृढ विश्वास गर्नुपर्ने हुन्छ। र आज हामी जुन ठाउँमा आएका छौँ, पुनहरू छुट्टै जात भनेर राज्यले घोषणा गरिरहेको छ। र यसमा मैले के थप्नु चाहेँ भने 2078 सालको जनगणनामा 17वटा जातहरू थपिए, जसमध्ये हामी पनि एउटा जात परियो। र पुनहरू छुट्टै जात भनेर चाहिँ गइसकेपछि राणा थापा आलेको टाउको दुखाइ भएन, उनीहरू चुप लाग्यो, साइलेन्ट बस्यो। किन साइलेन्ट बस्यो भन्दाखेरि यो पुनहरूलाई त मगरै नभन्दो रहेछ तिनीहरूले, मगर होइन भन्ने अनि गएर पुनहरूलाई छुट्याउनु हुँदैन भन्नु जानु त भएन। त्यसो भएर यो प्योर मगर हुँ भन्ने राणा थापा आलेहरू चुप लागेर बसे। र कहिले कहिले कमेन्टहरूमा लेखेको देखिन्छ, उनीहरूले आफ्नो इतिहास खोजे, उनीहरू पुनहरूलाई धन्यवाद भन्ने सम्मको कुराहरू लेखेको देखिन्छ। होइन भने यहाँ जति पनि अहिले विरोध गरिरहन्छन्, हाम्रै पुन भित्रका दाजुभाइहरूले पुन मगर भनेर यिनीहरूको ठुलो कट्याक्साइ छ, रुवाबासी छ। केसम्म भयो तपाईहरुलाई थाहा छ। 2079 सालको माघ 17 गते यो पुन मगर भन्नेहरू ज्ञानेन्द्र पुन मगर, नेपाल मगर सङ्घको अध्यक्ष, नेपाल मगर सङ्घको उपमहासचिव खेमबहादुर गर्बुजा, यिनी मिलेर तथ्याङ्क कार्यालयमा निवेदन हालेछन्, मुद्दा दिएछन् हामीलाई। तथ्याङ्क कार्यालयले ल तपाईँहरूको नाउँमा हुजुरी पर्यो, तपाईँहरू माघको 17 गते दिनको 1 बजे तपाईँहरू चाहिँ तथ्याङ्क कार्यालयमा बहस गर्न आउनु पर्यो भनेर भन्यो। अनि ल ठिक छ हामी आउँछौँ भनेर हामी तयारीका साथ म केन्द्रीय अध्यक्षको नाताले म गएँ, केन्द्रीय महासचिवको नाताले खिमन सेकुजा पुन जानुभयो, केन्द्रीय सदस्य हमकुमार गर्बुजा जानुभयो। उतातिरबाट हामी 3जना, उतातिरबाट 3जना, हाम्रै अध्यक्ष ज्ञानेन्द्र, मगर सङ्घको अध्यक्ष ज्ञानेन्द्र, अनि उपमहासचिव खेम गर्बुजा, अनि दिलीप खपाङ्गी मगर भन्ने उनीहरूको 3जना भएर बस डिस्कस चल्यो। डिस्कस चल्दाखेरि हाम्रो तर्क पेश गर्ने हामीले मौका पायौँ। अनि मैले अहिले भनेका हिल्मिन्टनको इतिहास, ल यो इतिहासले त यो भन्छ त साथी हो, हामी त मगर होइन रे त, यो इतिहासको अनुसार त हामी त पुन जात हो रे त। पुन जात हो रे त भनियो, त्यो प्रमाण देखाइयो। टेकबहादुर श्रेष्ठले लेखेको पर्वत राज्यको इतिहास 350 वर्षसम्म राज्य गरेको त्यो इतिहास देखाइयो। ल यहाँ पुनलाई मगर भनेर चाहिँ कहाँ कहाँ भनेको छ देखाइदिनु पर्यो हामीलाई भनेर त्यो इतिहास देखाइयो। अनि हामीले पुन जाति र भाषा भन्ने एउटा किताब बनाएका थियौँ। यी हाम्रो यो प्रमाण यो हो, जुन किताब जगमान गुरुङ, डाक्टर जगमान गुरुङले चाहिँ उद्घाटन गरेको, के अरे विमोचन गरेको किताब, त्यो लगेर ल हेर हाम्रो प्रमाण यिनी हुन्। अनि गएर चाहिँ हाम्रो रीतिरिवाज संस्कार संस्कृतिहरू यो फरक छन्, यी हेर यहाँ। अनि जब सन् 1816 मा सुगौली सन्धि भयो ब्रिटिस र नेपालको बिचमा, अनि त्यति बेलाको सन्धिले नेपाली युवाहरूलाई इस्ट इन्डिया कम्पनीमा भर्ती गर्ने भन्ने कुरा चाहिँ सम्झौता लेखे। लेखेर गइसकेपछि त्यहाँ गोराहरू बाठो जात सबै जातलाई एकै ठाउँमा राख्नुहुन्न भन्ने उनीहरूले चाहिँ बुझ्यो। त्यसो गर्दा राणा थापालेको मगर पल्टन छुट्टै बनाइदियो, राई लिम्बूको छुट्टै पल्टन बनाइदियो, क्षेत्रीयहरूको छुट्टै पल्टन बनाइदियो, गुरुङको छुट्टै पल्टन बनाइदियो, पुनहरूको छुट्टै पल्टन बनाइदियो। यसरी गोराले इतिहास पनि बुझेको र ऊ बाठो जात अलग अलग जातको अलग अलग पल्टन बनाइदियो। यो बनाइदिइसकेपछि हाम्रा पुर्खाहरू 1914 को प्रथम विश्वयुद्धमा पुन भनेर लड्यो, कति शहीद भए, कति वीरगति प्राप्त गरे, कति घाइते भए, कति अपाङ्ग भए, युद्ध लडे। मेरो बाजे पनि 1914 मा प्रथम विश्वयुद्धमा मरेको। त्यति बेला मेरो बाबा चाहिँ गर्भमा रहेछन्, बजैको गर्भमा, र हाम्रो बाजेलाई गर्भे टुरा भन्थे रे। र यसरी हाम्रा पुर्खाहरूले पुन जाति भनेर लडाइँ लड्ने। दोस्रो विश्वयुद्ध 1939 देखि 44-45 सम्म चाहिँ चालु लड्यो। हाम्रा पुर्खाहरू पुन जात भनेर चाहिँ लडाइँ लडे। अनि गएर चाहिँ अहिले गएर हामीले पुन जात भन्नु नपाउने भन्ने खालको तर्कहरू हामीले पेस गर्यौँ। तर हाम्रा विपक्षी ज्ञानेन्द्र पुन मगरजी, खेमबहादुर पुन मगरजी अनि दिलीप खपाङ्गी मगरहरूले प्रमाण पेस गर्नु सकेनन्। प्रमाण उनीहरूको प्रमाणै भएन। र हामी के भन्छौँ भने पुनहरूलाई छुट्टै जात कायम गर्नको लागि हाम्रा ज्ञानेन्द्रजी नेपाल मगर सङ्घको अध्यक्षज्यूले, नेपाल मगर सङ्घको उपमहासचिव खेमबहादुर गर्बुजाजीले साह्रै ठुलो सहयोग गर्नुभएको छ। यदि हाम्रो प्रमाणलाई काट्ने खालको प्रमाण उनीहरूले पेस गरेको भए हामीलाई तथ्याङ्क, नेपाल सरकारको तथ्याङ्क विभागले हामीलाई मान्यता दिने थिएन। ल, त्यस मानेमा मैले के भन्छु भने ज्ञानेन्द्र पुन मगरज्यूलाई धन्यवाद भन्न चाहन्छु, खेमबहादुर गर्बुजा मगरज्यूलाई धन्यवाद भन्न चाहन्छु, दिलीप खपाङ्गी मगरज्यूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो पुन जात कायम गर्नको लागि उहाँहरूको ठुलो सहयोग भएको छ। त्यसकारणले मैले अझै पनि के भन्न चाहन्छु भने ए साथी हो, यसरी होइन है, एउटा इतिहासलाई हेरेर आफ्नो वर्तमान संस्कार संस्कृति रीतिरिवाजलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। होइन भने जसरी हामीलाई जबरजस्ती मगरमा हालिएको छ र अहिले हामी दुःख पाउँदैछौँ, योभन्दा ठुलो दुःख चाहिँ हाम्रो भविष्यमा सन्तान दर सन्तानले पाउनेछन्। त्यसकारणले बेलामाथि सोच गरौँ भन्ने हाम्रो अनुरोध हो। र अहिले के छ त भने हिजो र आज पुन मगरहरूले पोखरामा अधिवेशन गर्दैछन् रे, दोस्रो राष्ट्रिय महाधिवेशन। त्यसो भए प्रथम राष्ट्रिय महाधिवेशन कहाँ के भयो त, कहाँ हो त भन्नु होला। जब 72 सालमा 71-72 मा दोस्रो राष्ट्रिय महाधिवेशन गर्ने सवालमा विवाद भयो, अनि उनीहरूले पुन समाज भएर जानुलाई चाहिँ मानेनन्। एक थरी काठमाडौँ गएर चाहिँ दोस्रो राष्ट्रिय सम्मेलन गरे पुन समाजहरूले, त्यहाँ उत्तम पुनहरू पनि गए। उत्तम पुनलाई सर्वमान्य संरक्षक बनाएर राखे। एउटा टोलीले उता कुस्मातिर गएर अधिवेशन गरेर हर्कबहादुरजीलाई चाहिँ अध्यक्ष बनाएर आएछन्। त्योलाई नै उनीहरूले प्रथम राष्ट्रिय महाधिवेशन माने र अहिले दोस्रो राष्ट्रिय महाधिवेशन भनेर उनीहरूले चाहिँ पोखरामा गर्दैछन्। र के हो भने उनीहरूको यो, मैले त के भन्ने गरेको छु भने उनीहरूको त यो त रुवाबासी हो, ईर्षा, डाहा, ल पुनहरू छुट्टै जात भएर गयो, यसको विरुद्धमा अनेक किसिम गर्नुपर्छ भनेर अहिले दोस्रो राष्ट्रिय महाधिवेशनको नाउँमा उहाँ आफ्नो डाहा पोख्दैछन्। उहाँहरूलाई पनि धन्यवाद छ। यो यस्तो क्रिया अन्तर्क्रियाहरू भइरहनुपर्छ। उनीहरूले गरेको कुरो पनि किन गरिस्, कसरी गरिस् भन्ने हामीसँग अधिकार रहँदैन। त्यस कारणले पनि यी जति पनि अहिले मगर पुन मगर भनेर चाहिँ त्यहाँ गर्दैछन्, त्यहाँ मैले भन्नु सुन्छु कतिपय ठाउँबाट यदि त्यो कार्यक्रममा नजाने हो भने 500 रुपियाँ जरिमाना भनेर घोषणा गरिदिए अरे। त्यस्तो ढङ्गले तानाशाही लादेर मान्छेलाई जबरजस्ती कार्यक्रममा लगेर फाइदा के हुन्छ उहाँहरूलाई? यसरी चाहिँ कार्यक्रम गर्ने होइन भन्ने हामीले मान्यता राख्दछौँ। र अहिले निकै ठुलो तामझाममा कार्यक्रम गर्ने भन्ने उनीहरूको लक्ष्य आयोजना रहेछ, तर पनि त्यस्तो प्रभावकारी कार्यक्रम गर्नु सकेनन् भन्ने कुरोहरू आइरहेछ। र भिडियो फुटेजहरूमा हेर्दा पनि खासै त्यस्तो उत्साहजनक त्यो छैन र मान्छेहरू जबरजस्ती भए पनि अलिअलि गएका छन्। त्यो स्वाभाविकै प्रक्रिया हो। एउटा बजारमा एउटा चटकेले चटक देखाउन लाग्यो भने पनि मान्छे निकै ठुलै हुल हुन्छ, मान्छेको जमात निकै ठुलो हुन्छ। एउटा औषधि बेच्ने मान्छे त्यहाँ गएर कराउन लाग्यो भने पनि निकै ठुलो मान्छे भिड जम्मा हुन्छ। त्यस्तै जस्तो एउटा कसैले कार्यक्रम गर्यो भने सायद मान्छेहरू केही केही मान्छेहरू त जान्छन् नै, यो स्वाभाविकै हो। त्यसकारणले त्यहाँ जाने मान्छेसँग हाम्रो गुनासो होइन, ठिक छ, जानुहोस्, कुरो बुझ्नुहोस्, अझै बुझ्नुहोस्, बुझ्नु सक्नु भएको छैन भने अझै बुझ्ने प्रयास गर्नुहोस् भन्ने हाम्रो कामना मात्रै रहन्छ। र उनीहरू एउटा तामझामको साथ कार्यक्रम गरे भनेर हाम्रा पुन समुदायहरू कतिपय ठाउँमा लौ न हामीले पनि केही गर्नु पर्यो भन्छन्। अरे बा, गत वर्ष हामीले त्यत्रो पोखरामा कार्यक्रम गरेर हेलिकप्टरबाट पुष्पवृष्टि गरेको होइन र? हाम्रो त सबभन्दा ठुलो कार्यक्रम त त्यही हो त। अब के को र्याली गर्नु पर्यो, के के उनीहरूको काउन्टरमा किन जानु पर्यो? हामी आफ्नै ढङ्गले चाहिँ अगाडि बढ्ने हो, उनीहरू आफ्नै ढङ्गले बढुन् भन्ने चाहिँ हामीले मान्यता राख्नु पर्दछ। र मलाई विश्वास किन लाग्दैन भने यत्रो 10 वर्षसम्म कहाँ हराएका थिए यिनीहरू र 10 वर्षपछि किन निकाल्नु परेको छ यिनलाई भन्दाखेरि अलिकति गाल त जोगाउनु पर्यो भन्ने हिसाब किताबले निक्ले हो। अब मैले त के भन्न चाहन्छु भने अझै पनि पुन मगरहरूलाई नेपाल मगर सङ्घले काखी चेप्छ, तिनीहरूलाई चाहिँ ठाउँ दिन्छ, तिनीहरूलाई चाहिँ मसार्छ भने त्यो उनीहरूको लागि घातक हुनेछ। पुन भनेर जात छुट्टै भइसकेपछि र मगर भनेर जात छुट्टै भइसकेपछि पुन भन्नेलाई पुनतिर पठाइदिनु, मगर भन्नेलाई मगरतिर लैजानु। तर मगरमा जाने पुन मगर भनेर जानु पाइएन, अब हुँदैन त्यसो गर्नु। त्यसैले अब नेपाल मगर सङ्घले पनि सोध्ला, अब यसरी चाहिँ भाइटल पोस्टमा राख्ने अनि पुनहरूसँग पनि एउटा बहस गर्नु नसक्ने यस्ताहरूलाई पनि के अरे जिम्मेवारी दिने हो भनेर हटाइदिनु सक्छ यिनीहरूलाई। त्यसकारणले यी कुराहरू धेरै खालका कुराहरू छन्। हामी अझै पनि हाम्रो गाउँघरतिर गएर यसो कुरा बुझाउनु खोज्यो भने बुझ्नु मान्दैनन्, थाहै पाउँदैन, बुझ्दै बुझ्दैन। र त्यहीँको बासिन्दाले आज पनि भन्ने, भोलि पनि भन्ने, पर्सि पनि गएर चाहिँ भन्ने गर्यो भने मान्छेहरू केही परिवर्तन होला कि होइन भने हामीले कार्यक्रम आयोजना गरेर चाहिँ भाषण ठोक्ने, भाषण गरेर पनि सिद्धियो, एउटा कानले सुनेर पनि सिद्धियो, एउटा कानले उरेर पनि सिद्धियो भनेपछि जस्ताको तस्तै हुन्छ। त्यसो भएर अहिले हाम्रो विकास हुनुलाई निकै गाह्रो गाह्रो स्थिति छ र बिस्तारै बिस्तारै विकास हुँदै जाने हो यो कुरोहरू।